So hello everyone, welcomes to my online classes. So त्यस्तै गरी आज हामी one of the very important topic लिएर आएको छु, जुन क्लास 10 मा प्रायः सोधिरहेको हुन्छ। The topics name is cone है। कोनबाट प्रायः क्वेसनहरू आइरहेको हुन्छ, लङ क्वेसन पनि आउँछ, सर्ट पनि हुन्छ हैन। सो कम्बाइन गरेर 4 देखि 5 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ है। सो फर्स्टमा हामीले बेसिकबाट स्टार्ट गर्छौँ। बेसिकबाट यसमा के कस्तो पास्ट क्वेसनहरू सोधेको छ, इक्जाममा के कस्तो मोडलको क्वेसनहरू सोधिरहेको छ, त्यो सबै पढ्छु है। सो पहिला सुनौँ। सो हामीले कोनको बारेमा पहिला सम्झौँ के के भन्दाखेरि स्ल्यान्ट लेन्थ भनेको के हो, एउटा भर्टिकल लेन्थ भनेको के हो, रेडियस के हो, यसको सर्कमफरेन्स भनेको के हो। सो कुनै पनि एउटा टेन्ट लाइक स्ट्रक्चर जुन चाहिँ एउटा सर्कल भन्ने बेसबाट बनेको फिगरलाई हामीले के भन्छौँ भन्दाखेरि कोन है। सो कोनको बेसमा के हुन्छ भन्दाखेरि जहिले पनि कुरा के याद राख्नु भन्दाखेरि कोनको बेसमा जहिले पनि के हुन्छ अरे सर्कल। सो इक्जाममा तपाईहरुले सोध्न सक्छ के, अब हेरौँ भर्टिकल लेन्थ र स्ल्यान्ट लेन्थ रेडियस भनेको पहिला बेसिक कुराहरू बुझौँ। सो यस्तो हामीले छड्के लेन्थलाई के भन्छौँ भन्दाखेरि छड्के लम्बाइ, this is called slant length है। स्ल्यान्ट लेन्थ एउटा सानो टेन्ट जस्तै हो। स्ल्यान्ट लेन्थलाई केले डिनोट गर्छौँ भन्दाखेरि एलले है। सो एलले डिपोजिट गरिसकेपछि यो जब हामीले यो टुप्पोबाट यानि टपबाट के हुन्छ भन्दाखेरि एउटा सर्कलको सेन्टरमा हामीले के तान्छौँ भन्दाखेरि सेन्टरमा एउटा पर्पेन्डिकुलर लाइन तान्छौँ, पर्पेन्डिकुलर लाइन यसरी। सो यो पर्पेन्डिकुलर लाइनको नाम के हो भन्दाखेरि this is called as vertical length. यसलाई हामीले के भन्छौँ त रे vertical length, VERTICAL, vertical height अथवा लेन्थ भनेको एउटै कुरा हो। Vertical height which is denoted by H. Slant length अथवा स्ल्यान्ट हाइट भनेको एउटै कुरा हो जसलाई हामीले एलले डिनोट गर्छौँ। र तल भएको यस सेन्टरबाट के हुन्छ भन्दाखेरि यसको बेसको यहाँ टुप्पो सर्कमफ्रेन्स अफ सर्कलमा टच गरेको हुन्छ, जहाँबाट के हुन्छ स्ल्यान्ट लेन्थहरूको टुप्पोहरू एकअर्कामा कनेक्टेड हुन्छ। So this is called as radius. सर्कलको के भयो त रे यो रेडियस। रेडियसलाई जहिले पनि हामीलाई पनि थाहा छ रेडियसलाई केले डिनोट गर्छौँ त आरले। तर यहाँबाट के हुन्छ भन्दाखेरि एउटा लामो सर्कलको बिचबाट सेन्टरबाट पास हुँदै एउटा लाइन तान्छौँ। सो यसको नाम यहाँदेखि यहाँको डिस्टेन्सलाई हामीले के भन्छौँ भन्दाखेरि this is called as diameter है। सो डायमिटरलाई केले डिनोट गरिन्छ त? Diameter is always denoted by D. So then after अब तपाईहरुले सुन्नु भएको होला कुनै पनि एउटा सर्कलमा है, इन सक्यो कि क्या हो अर्को मार्क गरौँ। सो एउटा सर्कलमा के हुन्छ भन्दाखेरि दिएको एउटा सर्कलमा सेन्टरबाट पास भएको line, longest line, this is called as diameter. So एउटा डायमिटरमा यहाँदेखि यहाँबाट यहाँसम्मको लागि एउटा आर भयो, फेरि यहाँदेखि यहाँसम्मको लागि एउटा आर, दुईटा रेडियस मिलेर एउटा डायमिटर बनेको हुन्छ। सो इक्जाममा कहिलेकाहीँ रेडियस दिएको हुन्छ, डायमिटर दिएको हुँदैन, कहिलेकाहीँ सोधिरहेको हुन्छ है। सो डायमिटर दिएको बेलामा रेडियस निकालेर हामीले सल्भ गर्नुपर्ने हुन्छ। किन डायमिटरवाला फर्मुला घोक्ने त? सो हामीले diameter D is equal to के भन्न सक्छौँ भन्दाखेरि आर प्लस आर भनेको टु are, दुईटा आर मिलेर डायमिटर एउटा बनेको हुन्छ है। So it means that radius भनेको डायमिटरको यो मल्टिप्लाई टु यता आयो भने के हुन्छ त डिभाइड। सो रेडियस भनेको के हुन्छ त डायमिटरको आधी हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। सो यति चाहिँ हामीले र बेसको डायमिटर डीलाई रेडियस निकाल्नको लागि हामीले डी बाई टू गर्न सक्छौँ। अब के कस्तो अरू क्वेसनहरू सोध्न सक्छ त, रिलेसनहरू पनि थाहा पाऊँ है। अब एउटा कुरा थाहा पाउनु पर्यो भन्दाखेरि सबैले नोट बनाउनु होला, आफूले बुझेको कुराहरू के गर्नु त टिपोट गर्नु। टिपेको कुराहरू के हुन्छ भन्दाखेरि it will remain for the long lasting, so it will easy for the revision also है। अब थाहा पाउनु पर्यो भन्दाखेरि के, अब हेर्नुहोस् मैले एउटा नाम दिएँ एओबी। सो यो एओबी ट्रायङ्गलमा जब यो पर्पेन्डिकुलर हुन्छ भने this is called as, यो 90 डिग्री छ भने यसलाई हामीले के भन्छौँ त, यो ट्रायङ्गललाई, ट्रायङ्गल एओबीलाई हामीले कुन ट्रायङ्गल भन्छौँ ल भन्नुहोस् त। सो पर्पेन्डिकुलर छ भने this is right angle triangle है, राइट एङ्गल ट्रायङ्गल, यसलाई राइट एङ्गल ट्रायङ्गल भनिरहेको हुन्छ। सो राइट एङ्गल ट्रायङ्गलमा तपाईहरुले पढ्नु भएको होला कि 90 डिग्रीको अपोजिटलाई जहिले पनि hypotenuse, this is called as hypotenuse है, 90 डिग्रीको अपोजिटलाई है। Hypotenuse is always denoted by H. यो भर्टिकल हाइट होइन है, हाइपोटेनस भनेको यो राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनस।
राइट एङ्गल ट्रायङ्गलको 90 डिग्रीको अपोजिट जहिले पनि लङ्गेस्ट साइड भनेको लामो साइड हुन्छ, जसलाई हामीले हाइपोटेनस भन्छौँ। यो रिलेसन कसले डिराइभ गरेको छ भन्दाखेरि Pythagoras theorem. I think you will already study in class 8 अथवा 9 मा पढिसक्नु भएको होला। सो तै पनि जानिराखौँ है। सो तलकोलाई हामीले के भन्छौँ भन्दाखेरि बेस र पर्पेन्डिकुलर प्राय फिक्स हुँदैन र बेस र पर्पेन्डिकुलरलाई हामीले यसलाई हामीले के भयो त पर्पेन्डिकुलर भन्यो, पर्पेन्डिकुलर है। सो तलकोलाई के भयो त बेस भन्न सकियो, बुझ्नुभयो? सो अब रिलेसन कसरी डिराइभ गर्ने भन्ने कुरा हेरौँ है। सो हामीलाई थाहा छ त h square equal to p square plus b square यो ट्रायङ्गलमा हुन्छ कि नै हुन्छ। यही this is the first and last relation है। सो एच स्क्वायर भनेको हाइपोटेनस हो भने यो लेन्थलाई हामीले एउटा कोनमा के भनेर डिनोट गरेको छौँ भन्दाखेरि slant length. So L square भनेको के भयो त this is L square. पीलाई हामीले केले डिनोट गर्छौँ त भर्टिकल हाइटलाई, पर्पेन्डिकुलरलाई भर्टिकल हाइटले एचले डिनोट गरेको छौँ कि नै। So L square equal to h square plus बीलाई के हुन्छ भन्दाखेरि बेसलाई हामीले केले डिनोट गर्छौँ त r square. So this is the relation L square equal to h square plus r square. तपाईँहरूले क्वेसनमा दिँदाखेरि कहिलेकाहीँ भर्टिकल हाइट दिएको हुन्छ, स्ल्यान्ट लेन्थ यो दिएको हुँदैन, रेडियस दिएको हुन्छ। यो रिलेसन युज गरेर हामीले के गर्नु पर्यो त पत्ता लगाउनु पर्यो। पत्ता लगायो भने के हुन्छ भन्दाखेरि अनि अगाडि मात्र क्वेसनहरू हामीले सल्भ गर्न सक्छौँ है, अदरवाइज you can't. So तपाईँले क्वेसन भेरी सर्टमा के सोधिन्छ भन्दाखेरि कुनै पनि एउटा कोनको भर्टिकल हाइट एक्स सेन्टिमिटर छ अरे, स्ल्यान्ट लेन्थ why centimetre छ अरे, यसको रेडियस कति होला भन्नुहोस् भनेर सोधिरहेको हुन्छ। This is the fact. So यो रिलेसन राख्दाखेरि हामीले भर्टिकल हाइटको ठाउँमा एक्स स्क्वायर हाल्न पाइयो, इक्वल टु भर्टिकल हाइटको ठाउँमा सरी स्ल्यान्ट लेन्थको ठाउँमा यो L square equal to h square plus r square छ भने यल भनेको स्ल्यान्ट लेन्थ why centimetre दिएको नै वाइ सिएम स्क्वायर रे, हाइट भनेको कति दिएको छ त x square plus r square. So radius equal to के भयो त रेडियस भनेको वाइ स्क्वायर माइनस यो प्लस यता आयो भने के हुन्छ minus equal to r square हो। So therefore r equal to के भयो भन्दाखेरि रुट अन्डर, जहिले पनि यो रेडियस स्क्वायर हटाउँदाखेरि यता के हुन्छ स्क्वायर रुट हाल्न सक्छौँ। सो भनिदिन्छ find the radius of the given tent sorry given cone in terms of x र वाइको टर्म्समा रेडियस कति होला भनेर पत्ता लगाउनुहोस् भनेर सोधिरहेको हुन्छ। कहिलेकाहीँ भर्टिकल हाइट र आर दिएको हुन्छ, यो यक्स र यो तपाईँलाई के दियो भन्दाखेरि ए सेन्टिमिटर छ भने स्ल्यान्ट लेन्थ कति होला भनेर सोधिरहेको हुन्छ। सो स्ल्यान्ट लेन्थको फर्मुला लगाइदिन्छु। स्ल्यान्ट लेन्थ भनेको के भयो त h square equal to p square plus r square. So अब कहिलेकाहीँ स्ल्यान्ट लेन्थ नदिएको बेलामा के गर्नु भन्दाखेरि यो यल हटाउँदाखेरि के भयो त यस्ता स्क्वायर रुट हालिन्छ होइन। यो कुरा तपाईँलाई थाहा छ। सो हाइटको ठाउँमा तपाईँले के भइदियो त यक्स स्क्वायर यक्स दिएको छ भने आरको ठाउँमा कति दिएछ भने तपाईँले ए सेन्टिमिटर छ भने ए को स्क्वायर। सो यति सेन्टिमिटर छ भनेर हामीले सिएम लेख्न नबिर्सिने है। सिएम छ भने सिएम, मिटर छ भने मिटर, फिट छ भने फिट, यो कुरा चाहिँ लेख्न नबिर्सिनु। यो एक मार्क्समा सोधिरहेको हुन्छ है। सो स्टुडेन्टहरू के भइदिन्छ यसैमा कन्फ्युज, कसरी लेख्ने के लेख्ने है। सो नबिर्सिनु। नम्बर दिएको अवस्था त अब फरक हो, अब निकाल्दै जान्छौँ हामीले। यो रिलेसन त थाहा पाउनु पऱ्यो नि। या एल स्क्वायर इक्वल टु जहिले पनि भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर भनेको रिलेसन भन्ने कुरा चाहिँ सबैले थाहा पाउनु पऱ्यो है। यहीँबाट सबै हामीले सल्भ गर्छौँ कि। सो don't worry, म एकैछिन पानी खान्छु है। सो my dear, अब सुनौँ के के कस्तो कुराहरू है। सो अब यति थाहा पाइसकेपछि अब फर्मुला दुई तिनवटा फर्मुला छ त्यो पनि लेखिहाल्नुहोस्। इक्जाममा तपाईँले सोधिरहेको हुन्छ कि त एरिया अफ बेस, यो कोनमा दिएको कोनमा एरिया बेसको एरिया निकाल्नुहोस्। त जहिले पनि याद राख्नु के हुन्छ भन्दाखेरि यो तल भनेको साइड, तल भनेको तललाई हामीले के भन्छौँ भन्दाखेरि यो दिएको तलको फिगरलाई हामीले बेस भन्छौँ। यो बेसमा के छ सर्कल। सो सर्कलको एरिया के भयो त एरिया अफ सर्कल भनेको के भयो त पाइ आर स्क्वायर. पाइको मान जहिले पनि हामीलाई थाहा छैन भने नोट गर्नुहोला। I think 10 क्लासमा थाहा नहुने कुरा भनेको एकदम रियर हो, यो थाहा होला है। 22/7 हुन्छ रेडियस, त्यहाँ क्वेसनमै दिएको हुन्छ। First number. अर्को के सोधिरहेको हुन्छ भन्दाखेरि find the circumference of base. Circumference भनेको थाहा हो तपाईँलाई। कहिलेकाहीँ सर्कमफ्रेन्सको सट्टामा के दिन्छ भन्दाखेरि पेरिमिटर। पेरिमिटर र सर्कमफ्रेन्स अफ बेस भनेको एउटै कुरा है। बेसको पेरिमिटर अथवा सर्कमफ्रेन्स निकाल्नुहोस् भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सी यसको बेसमा के भयो? Radius, sorry circle. So circumference of circle अथवा रेडियस अफ सर्कल भनेको 2 पाई आर हुन्छ है। यो कुरा थाहा पाउनु पर्यो। अर्को नेक्स्ट स्टेप is 3 नम्बरमा के भन्छ भन्दाखेरि curve surface area, curve surface area है। कर्भ सर्फेस एरियामा हामीले सिएसए भनेर डिनोट गर्छौँ, सिएसए भनेर डिनोट गरिरहेको हुन्छ। सिएसए को फर्मुला के हो भन्दाखेरि पाई इन्टु are, पाईलाई आरले मल्टिप्लाई इन्टु स्ल्यान्ट लेन्थ है, एलले मल्टिप्लाई गर्यो भने। अब then after के हुन्छ भन्दाखेरि टिएसए, टोटल सर्फेस एरिया है। सो अब टोटल सर्फेस एरिया लेख्दाखेरि हामीले सल्भ गर्दाखेरि चाहिँ टिएसए कसरी निकाल्न सकिन्छ भन्दाखेरि तपाईहरुले टिएसए is equal to के हुन्छ भन्दाखेरि total surface area. Curve surface area भनेको यो साइडको लेन्थहरू, एउटा कोन छ भने यो साइडको जति वरिपरिको हामीले क्षेत्रलाई यानि एरियालाई के भन्छौँ भन्दाखेरि कर्भ सर्फेस एरिया। तर यो बेसको टोटल सर्फेस एरिया भनेको यो सबै एरिया यहाँदेखि लिएर यहाँसम्मको एरिया प्लस यो तलको एरिया पनि जोड्छौँ भने this is called as curve surface area. So curve surface एरियाको फर्मुला के भयो भन्दाखेरि तलको बेसको एरिया पनि जोड्नुहोस्, पाई आर स्क्वायर प्लस सिएसए पनि जोड्नुहोस्। सिएसए भनेको के भयो त रे? सिएसए प्लस बेस एरिया भनेको पाई आरएल। सो यसमा तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि पाई आर र पाई आर दुईटैमा कमन आयो। सो पाई आर कमन तान्न सकिसकेपछि बाँकी यहाँ रह्यो एउटा आर, आर स्क्वायरमा एउटा आर आइसकेपछि आर, आर प्लस एल भनेको this is your formula. So pi r into r plus L भनेको टिएसए अफ के भयो त? कोन भयो चाहिँ। अब लास्ट फर्मुला भनेको के हो त? पाँचौँ फर्मुला भनेको volume. So how to calculate the volume of cone. So तपाईलाई थाहा हुनु पर्यो सिलिन्डरको भोल्युम के हुन्छ रे? Pi r square h. So सिलिन्डरको एक तिहाई भाग भनेको भोल्युम के हुन्छ भन्दाखेरि कोनको हुन्छ। सिलिन्डरमा एउटा कोनिकल सेपको यानि सिलिन्डरको 1/3 भोल्युम भनेको कोनको भयो। सो 1/3 यसको फर्मुला कति आयो त? 1/3 पाई आर स्क्वायर। सो तपाईले इक्जाममा सोधिरहेको हुन्छ के what is the relation between the volume of cone and the volume of cylinder. So volume of cone is always equals to 1/3 of the volume of cylinder. सिलिन्डरको 1/3 भनेको 3 भागको एक भाग मात्रै हो कोन। जस्तै सिलिन्डरको भोल्युम यदि भोल्युम 21 क्युबिक सिएम छ भनेर अनि कोनको भोल्युम कति भयो त? कोनको भनेको 1/3 अफ सिलिन्डर, सिलिन्डरको 1/3 भाग यानि 1/3 अफ 21, सो 3 7 यानि 7 सिएम क्युब भनेको कोनको भोल्युम भयो है। सो 3 भागको एक भाग मात्रै के भयो त? कोनको भोल्युम हुन्छ। यो चाहिँ कुरा थाहा पाउनु पर्यो। यति बेसी कुरा थाहा पाइसकेपछि अब हामी जान्छौँ केमा त? क्वेसनमा। Okay my dear, so my dear यो क्वेसन, सो my dear अब यो क्वेसन सल्भ गर्न बित्तिकै हामीले जति पनि सर्कलको हुन्छ नि हरेक कुरा सल्भ गर्न सक्छौँ के है। सो पहिला हेरौँ, हरेक कुरा पहिला सल्भ गर्नको लागि पहिला रिलेसन यहाँ दिएको सल्युसनमा के लेख्नु पर्यो भन्दाखेरि यो दिएको फिगरमा यो जहिले पनि के हुन्छ रे? भर्टिकल हाइट भनेको पर्पेन्डिकुलर भयो है। सो भर्टिकल हाइट तपाईँले एबिसिडी जेसुकै दिएछ कि एबिसिडी लेखेर बस्ने होइन कि इक्जाममा है। Direct slant length, vertical length, radius लेखिदिनु फ्याट्टै, किनभने तपाईँहरूभन्दा धेरै ट्यालेन्ट के हुन्छ भन्दाखेरि कपी चेक गर्ने मान्छेहरू टिचर है। सो पहिला लेखौँ स्ल्यान्ट लेन्थ भनेको कति दिएको छ रे? स्ल्यान्ट लेन्थ है, एल बराबर तपाईँले कति दियो त? 25 सिएम है। So then after vertical length, VERTICAL, vertical height अथवा लेन्थ एउटै कुरा है। Vertical height is always denoted by h, जुन चाहिँ कति दिएको छ त? 25 सेन्टिमिटर हो। अब दिएको हामीलाई रेडियस छैन कि रेडियस आएन भने सिएसए टिएसए भोल्युम केही पत्ता लगाउन गाह्रो हुन्छ है। सो बेस एरिया पनि। सो पहिला के लेख्यौँ भन्दाखेरि radius r is equal to what now हैन, we know the relation, apply the relation direct के L square is equal to h square plus r square. So L को भ्यालु कति भयो अरे? 25 को स्क्वायर is equal to h भनेको 24 को स्क्वायर प्लस आर स्क्वायर हो। सो यो प्लस 24 को स्क्वायर यता ल्याउनुस् हैन, माइनस 24 को स्क्वायर भयो is equal to are को स्क्वायर। सो अब म युज गरेँ के रे? Calculator. So my dear calculator use गर्दाखेरि ठ्याक्कै एकैचोटि एन्सर निकाल्दिने क्या। 25 को लेख्नुहोस् स्क्वायर माइनस 24 को यहाँ गर्नुहोस् स्क्वायर। सो कति आयो रे यो?
तपाईहरु पनि निकाल्नु होला। This is 49 र are is equal to है। सो देयरफोर are को भ्यालु कति आयो त? जहिले पनि रुट अन्डर 49 अथवा यो 7 को स्क्वायर हुन्छ, स्क्वायर स्क्वायर काटिन्छ गर्दा पनि हुन्छ, रुट अन्डर हाले पनि एउटै कुरा हो। सो यो आर को भ्यालु कति आयो त? 7 cm। So अब हामीले के लेख्न पायो भन्दाखेरि यहाँदेखि यहाँसम्मको भ्यालु are को भ्यालु कति भयो त? 7 cm है। फिगर बनाउन कहिले पनि इक्जाममा नबिर्सिनु है, जति पनि हतार भए पनि फिगर चाहिँ फ्याट्टै बनाइहाल्ने हो के। फिगर पेन्सिलले बनाउनुहोस्, निट एन्ड क्लिन सकिन्छ भने है, नबनाए पनि अब हातले बनाए पनि हुन्छ, म त हातैले बनाइरहेको हुन्छ हैन। तर म्याक्सिमम भनेको स्केल युज गर्नु होला। This is the because फिगरले के हुन्छ भन्दाखेरि तपाईको कपीको एकदम राम्रो सोधिन्छ क्या। सो then after अब निकाल्नुहोस्, अब क्वेसनमा के के कस्तो कुराहरू सोधिरहेको हुन्छ। सो इक्जाममा सोधिरहेको हुन्छ भन्दाखेरि find the radius and diameter भनेको यसको कति होला त? रेडियस त आइहाल्यो। सो अब डायमिटरको मैले रिलेसन के भनेको थिएँ रे बाबुहरू? डायमिटर डी इजकल टु मैले के भनेको थिएँ मेरो ज्ञानीहरू? अब सुन्नु है, diameter is equal to R plus R हुन्छ। यो पनि 7 छ, यो पनि 7 छ भनेको दुईटा आर, दुईटा आर जोड्नुहोस्, 7 प्लस 7 अथवा 2 इन्टु 7 गरे पनि एउटै कुरा हो, 14 7। सो अब इक्जाममा तपाईँले के सोधेको हुन्छ भन्दाखेरि यही क्वेसनमा सोधेको छ के भन्दाखेरि find the base area, find the base area, area of base भनेर कसरी निकाल्न सक्नुहुन्छ भन्दाखेरि एरिया अफ बेस भन्ने कुरा चाहिँ मैले भर्खर सिकाएको थियो। ल फर्मुला भन्नुहोस् त, ए भनेको बेसमा के हुन्छ अरे सर्कल, सो सर्कलको फर्मुला लगाइदिनुहोस् पाई आर स्क्वायर। सो पाई भनेको कति भयो त 22 बाई 7 हैन, आर स्क्वायर भनेको 7 को स्क्वायर। सो अब के गर्नु भन्दाखेरि सबै धेरै जसोले के गर्छ भन्दाखेरि क्यालकुलेसन मिस्टेक गरिन्छ कि, आरामले गर्नु। 7 को स्क्वायर भनेको यहाँ माथि लेख्नुहोस्, तलको एउटा 7, एउटा 7 को स्क्वायर र एउटा 7 काटे पनि एउटै कुरा हो, नकाटे पनि तपाईँसँग के हुन्छ क्यालकुलेटर है। 22 इन्टु एउटा 7 काटेपछि 22 इन्टु 7 है, 22 इन्टु 7 बाई 7 22 इन्टु 7 को स्क्वायर बाई 7 गर्नुभयो भने तपाईँको बेसको एरिया कति आयो त 154 cm square. बेसको एरिया यति आयो 154 cm square. So अब यो दिएको म कुराहरू मेट्छु किनभने यो सानो बोर्डमा के हुन्छ त हामीसँग ठाउँ छैन। अब तपाईँले के सोध्छ भन्दाखेरि सर्कमफ्रेन्स कति होला रे, सर्कमफ्रेन्स पनि निकालिदिनुहोस्। सर्कमफ्रेन्स भनेको सर्कमफ्रेन्स अफ बेस भनेको मैले डाइरेक्ट लेखिदिएँ है 2 पाई आर, तपाईँहरू लेख्नु होला। 2 पाई आरको भ्यालु निकाल्नुहोस्, 2 into 22 by 7 into R, radius भनेको 7, 7 7 काटिसक्यो, 22 इन्टु 2 भनेको 44। यसको युनिट के हुन्छ पेरिमिटरको, जहिले पनि सिएम लेख्नु है, एरियामा सिएम स्क्वायर लेख्न नबिर्स्नु होला तपाईँहरूले। 44 सिएम आयो। सो then after अर्को के सोधेको छ भन्दाखेरि 3 नम्बरमा find the curve surface area of this cone. तपाईँहरू फुलमा लेख्नु होला सिएसएलाई curve surface area CSA is equal to होइन, म डाइरेक्ट लेखेँ किनभने because of ठाउँको अलिक कमी छ है। पाई आर यल, पाईको भ्यालु हाल्नुहोस् 22 बाई 7, आर भनेको 7 इन्टु यलको मान कति दिएछ रे, स्ल्यान्ट लेन्थ अघि नै पनि लेखेको छ 25। So we can write here 25। So 7 7 काट्दा पनि हुन्छ होइन सर, सबै माथिको मल्टिप्लाई गर्छु म होइन, 22 इन्टु 7 इन्टु 25 गरेर अनि डिभाइड बाई 7 गरे पनि एउटै कुरा हो है। सो तपाईँको एन्सर कति आउनु पर्यो त any how 550 cm square. Area आउन बित्तिकै स्क्वायर लेख्न नबिर्स्ने है। सो अब क्वेसन आयो टिएसए को, टिएसए कसरी निकाल्नुहोस् त, टिएसए को फर्मुला भन्नुहोस् त। टिएसए को फर्मुला के छ my dear, TSA is equal to pi R common तानेर आर प्लस एल गरे पनि भयो होइन सर। म किन यो फर्मुला युज गर्ने त, बेस एरिया र यो जोड्यो भने त भइहाल्यो त, बेस एरिया र सिएसए जोड्ने होइन, pi R square plus pi R L जोड्यो भने त टिएसए आउने हो नि त, आखिरमा एउटा एन्सर आउँछ, यो र यो जोड्नुहोस् टिएसए आइहाल्यो। होइन सर म यही फर्मुला एप्लाई गर्छु भन्दाखेरि गर्नुहोस्, नो प्रब्लम, फर्मुला एप्लाई गरे पनि एउटै कुरा आउँछ है। आर भनेको 7 भयो, 7 प्लस एल भनेको कति भयो त 25 है, 7 7 त काटियो मल्टिप्लाईको फर्ममा। सो जोड्दाखेरि के भयो त 25 प्लस 7, जहिले पहिला पहिला ब्राकेटको गर्नुहोस्, 22 इन्टु यो दुईवटा जोड्दाखेरि कति आयो 32 है। अब 32लाई 22ले मल्टिप्लाई गर्नु है, हतार नगर्नुहोस् है। 700 कति आयो 4 सिएम स्क्वायर चाहिँ एरिया आयो। यो दुईवटा जोड्नुहोस्, 154 प्लस 555 जोड्नुभयो भने एन्सर नै यति आउँछ है, योभन्दा केही फरक आउँदैन, किनभने टिएसए भनेको सिएसए र बेस एरिया त जोड्ने हो। यो फर्मुला एप्लाई गर्नुहोस्, एनी how जे एप्लाई गर्दा पनि एउटै कुरा हो। इक्जाममा ल्याङ्ग्वेजमा लेखिदिरहेको हुन्छ कि if the base area of the circle is 154 cm square and CSA is 550 cm छ भने what will be the TSA? TSA is equal to अब फर्मुला के कसरी लगाउने, सरले भन्नुभएको थियो है, टिएसए भनेको यो बेस एरिया र सिएसए जोड्नुपर्छ भन्ने कुरा चाहिँ जहिले पनि याद गर्नु है, don't forget, yes my dear. So अब लास्ट क्वेसन is के भनेछ भन्दाखेरि भोल्युम, भोल्युम अफ सर्कल मैले के भन्नु, भोल्युम भनेको कसरी निकाल्ने भनेको थिएँ रे my dear? Volume भनेको 1/3 pi r square into h। अब हेर्नुहोस् त तपाईँहरूले किन फर्मुला एप्लाई गर्ने के, पाइ आर स्क्वायर भनेको बेस एरिया हो कि नै? मैले यो अघि कुरा लेख्न बिर्सेँ। जहिले पनि base area into height is divided by 1/3 गऱ्यो भने के हुन्छ? It will gives you volume. Volume भनेको base area into height into 1/3, 1/3 into base area into height है। सो बेस एरिया आएकै छ, हालिदिनुहोस् कि direct 154 into height, vertical height कति छ अरे? भोल्युममा जहिले पनि भर्टिकल हाइट युज गर्नुपर्छ है, यो कुरा थाहा पाउनु पर्यो। सिएसएमा स्ल्यान्ट लेन्थ एल युज गर्नुपर्छ है। सो अब 154 इन्टु 24लाई पहिला मल्टिप्लाई गर्नुहोस् माथिको माथिलाई, अनि डिभाइडेड बाई 3 गर्ने भने कति आउँछ त तपाईँलाई 1232 क्युबिक सेन्टिमिटर आउँछ है। सो यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यो एउटा टेन्ट हो क्या, टेन्ट जस्तै। तपाईँले कहिलेकाहीँ इक्जाममा के सोधिन्छ भन्दाखेरि boy is eating ice cream, एउटा आइसक्रिम छ भने के बुझ्नु भन्दाखेरि त्यो कोन दिएको है, आइसक्रिम केमा सेप, के सेपमा हुन्छ त? यो कोनलाई यसरी उल्टाइदियो भने यो आइसक्रिम भयो कि नै? सो यो कोन भनेर यदि slant length of the ice cream is 25 and vertical height is 24, find the volume of the ice cream, कति त्यसमा आइसक्रिम होला भनेर सोधिरहेको हुन्छ। यदि 1 क्युबिक सेन्टिमिटर आइसक्रिमको रुपिज 0.51 रुपिज पर्छ भने 1 क्युबिक सेन्टिमिटर आइसक्रिमलाई 1 रुपियाँ लिन्छ भने पहिला त्यसको भोल्युम निकाल्ने। भोल्युम कति आयो? 1232, 1232 इन्टु अब यदि 1 क्युबिक सेन्टिमिटर आइसक्रिमलाई तपाईँलाई 25 पैसा पर्छ भने त्यो आइसक्रिमको कस्ट कति होला भनेर सोधिरहेको हुन्छ क्या। सिधै के गर्ने भन्दाखेरि इन्टु 0.25, 25 पैसा भनेको कति रुपिज हो रे? 25 पैसा भनेको रुपिज कति भयो त? 0.25, 100ले डिभाइड गर्ने पैसा छ भने इन्टु गऱ्यो भने 308 रुपियाँ त्यसको आइसक्रिमको कस्ट छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। यसरी सोधिरहेको हुन्छ। हामी प्रब्लम पनि गर्छौँ, सो don't worry. अब कहिलेकाहीँ इक्जाममा सोधिरहेको के हुन्छ भन्दाखेरि यो कोनिकल टेन्ट बनाउनको लागि कति सिएम स्क्वायरको कपडा चाहिएला? सो कपडाको लागि जहिले पनि सिएसए युज गर्नु, किनभने टेन्ट बनाउनको लागि हामीले तल प्रायः के हुन्छ भन्दाखेरि कपडा युज गरिँदैन, जहिले पनि माथिको ठाउँहरूमा कपडा युज गरिन्छ है। सो 550 सिएम स्क्वायर चाहिँ हामीले the required cloth is 550 cm square चाहिँ थाहा पाउनु पर्ने। बुझ्नुभयो? अरू केही छैन। यो फर्मुला हाले पनि एउटै कुरा आउँछ है, एन्सर यति नै आउँछ। पाइको भ्यालु 22/7 हाल्नुहोस् हैन, अरू केही छैन। बुझ्नुभयो? सो यति बुझ्नु भइसकेपछि म भोल्युमको फर्मुला राखेर पनि निकालिदिउँ कि क्या हो? 1/3 पाइ आर स्क्वायर एच भनेको निकालिदिउँ न त। 1/3 पाई भनेको 22/7 हो रे, आर भनेको 7को स्क्वायर इन्टु हाइट भनेको 24 रे। सो पहिला तलको तल माथिको माथि मल्टिप्लाई गर्नुहोस्, 22 इन्टु 7को square into 24 divided by 3 into 21। तपाईँहरूले के गर्छ भनेदेखि क्यालकुलेटरमा एकैचोटि फ्याट फ्याट थिच्छ अनि एन्सर के भइदिन्छ, मिस्टेक आइदिन्छ है। सो त्यसरी फ्याट्टै नलेख्नु होला, पहिला माथिकोलाई गर्नुहोस्, 22 इन्टु 7को स्क्वायर इन्टु 24। यसरी गर्दाखेरि कति आयो त रे? बिस्तारै गर्नुपर्छ है, नभए एन्सर बिग्रिन्छ। डिभाइडेड बाई 3, 3 इन्टु 7 तपाईँले ब्राकेट नहाली गऱ्यो भने के हुन्छ, 7 गएर माथि मल्टिप्लाई हुँदो रहेछ क्या होइन, अथवा 872 बाई अब 21ले डिभाइड गर्नुहोस् अनि पो एन्सर आउँछ नि त। कति आयो त? 1232 क्युबिक सिएम तपाईँको एन्सर आयो। होइन सर, म एकैचोटि एन्सर निकाले पनि के गर्नु भन्दाखेरि डिभाइड गर्दाखेरि ब्राकेट 3 इन्टु 7 र ब्राकेट क्लोज गर्नु अनि एन्सर डाइरेक्ट आउँछ है। ओके, thank you class. अब हेरौँ है अर्को क्वेसनहरू। सो हेलो my dear, पहिला सुन्नुहोस् है एकैछिन। अब भिडियोको लेन्थ पनि एकदम ठुलो भइरहेको छ, मैले त्यही भएर म के गर्छु भन्दाखेरि अर्को पार्ट फेरि अर्को भिडियोमा लिएर आउँछु, जसमा के हुन्छ भन्दाखेरि जति पनि पास्ट क्वेसन छ के कस्तो बुकमा सोधिरहेको छ सबै एक्सप्लेन गर्छु क्या। So don't worry, keep doing well and keep practicing है। क्वेसन चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोस्, किनभने आउँदै एसईईको लागि अब धेरै टाइम छैन क्या, किनभने 4 महिना लगभग बितिसक्यो है। सो my dear, patience र हार्डवर्क भनेको एउटा धैर्य राख्नुहोस् र हार्डवर्क भनेको जे कुरामा पनि तपाईँले समय दिनुहोस्, अरू केही छैन कि। समय दियो भने you will do perfect, तपाईँ पर्फेक्ट बिस्तारै बिस्तारै भइहाल्नुहुन्छ कि केही छैन। प्र्याक्टिस र कन्सेप्ट मात्रै बुझ्दै जाने हो भने केही छैन म्याथ भनेको। सो इन्जोय गर्नुहोस् अनि आफ्नो लाइफलाई इन्जोय गर्दै हार्डवर्क र प्र्याक्टिस गर्दै गर्नु है। ओके, नोट बनाउनु होला, बुझेको कुराहरू आफै हो, मैले के कस्तो सिकाएँ त्यही कन्सेप्टमा सबै क्वेसनहरू सल्भ गर्न सक्छ है। सो अर्को पार्ट पनि म यही भिडियोमा छिटै लिएर आउँछु है। Okay, thank you for watching this video.